सशस्त्र द्वन्द्वका घाउको पाटोको रूपमा लामो समयदेखि बल्झिरहेको पीडा हो अधिकारी परिवारको अनसन प्रकरण। छोरालाई न्याय दिलाउने आशमा अनसनमा नै बिते पिता नन्दप्रसाद अधिकारी। पति वियोगको पीडा सहेरै गंगामायाले छोरालाई न्याय दिलाउन कटिबद्ध रहिन्। सरकारले उनको माग र अनसनको सम्मान गर्दै प्रतिबद्धता पनि व्यक्त गर्यो। तर उनको सरकारमाथिको विश्वास सोमबार एकाएक टुटेको छ। चितवनमा तत्कालीन माओवादीबाट मारिएका कृष्णप्रसाद अधिकारीको हत्याको मुख्य आरोपीको रूपमा थुनामा रहेका 79 वर्षीय छविलाल पौडेललाई जिल्ला अदालत चितवनले 24 भदौमा सफाई दियो। गोर्खाका कृष्ण अधिकारी हत्या प्रकरणमा असार 24मा आत्मसमर्पण गरेका छविलाल पौडेलले आइतबार सफाई पाएसँगै सोमबार जेलबाट रिहा भएका छन्। सोमबार बिहान दिल्ली बजार कारागारबाट बाहिरिँदै गर्दा छविलाल भावुक हुँदै भने अर्काको आडमा आफूमाथि लगाइएको आरोप आखिर गलत साबित भयो।
बुझ्ने कुरा नबुझेपछि मनमा पीडा पर्ने नै भयो। मलाई पिर त्यति लाग्यो। उहाँहरूको पनि चाहिने राम्रो होस्, हामीलाई जे जे गरे पनि उहाँहरूले पनि चाहिने भनौँ न, अब सरकारतर्फ दिने कुरा पनि दिएकै होला र दिनु नपर्ने होइन, अरू तपाईँहरूले सहयोग गर्नुहोला, यही मेरो भनाइ। उहाँहरूले नबुझेर दिएको उजुरी हो, उहाँहरूलाई पनि पछुतो हुनुपर्छ जस्तो लाग्छ मलाई।
यता गंगामाया बिलौन बिस्नामा छिन्। आफ्नो छोराको हत्याराले नै देश चलाएकोले आफूले न्याय पाउन नसकेको उनको गुनासो झनै बलियो बनेको छ।
अब मेरो बुढा पनि सरकारले मारिदिएको छ, मेरो छोरा मार्ने पनि अब अहिले सरकारमै छन् भनौँ न। प्रचण्डले चलाएको देश त हो नि यो, प्रचण्ड बाबुराम भट्टराईले चलाएको देश हो। अब उनीहरूले आफ्ना मान्छे किन पक्राउन दिन्थे, किन पक्रिन्थे, किन जेलमा राख्थे र रिहा गर्न नै खुसी छन् होला उनीहरूले, उनीहरूकै आदेशले रिहा गरेको होला अदालतका न्यायाधीशहरूले पनि।
गंगामायाले केही महिना अघि मात्र अनसन तोडेकी थिइन्, तर अदालतले छविलाल सहित आरोपित 12 जनालाई सफाई दिए लगत्तै आफूले अनसन सुरु गरेको र हत्यारालाई आम माफी सरकारले दिए पनि आफूले न्याय माग्न नछोड्ने उनको अडान कायम छ।
म स्वतन्त्र रूपले एउटा हिसाबले म नेपालको नागरिक हो भनेर न्याय मागिरहँदाखेरि न्याय दिन नसक्ने सरकारले कुन देशको सरकारलाई हस्तक्षेप लगाइदिन्छन्, म त्यही देशमा हस्तक्षेप लाग्छु, तैपनि म झुकेर मागेर खाएर चाहिँ बाँच्दिनँ।
हत्या गरिएका भनिएका कृष्णप्रसाद अधिकारी छविलाल पौडेलका विद्यार्थी थिए। कृष्णप्रसादका दाई नूर प्रसादले विपक्षी बनाई किटानी जाहेरी दिएका छविलाल पौडेल गत असारदेखि दिल्ली बजार जेलमा पूर्वपक्षका लागि थुनामा थिए। चितवन जिल्ला अदालतले आरोपित छविलाललाई हत्याकाण्डमा कुनै संलग्नता नभएको भन्दै सफाई दिए, तर गंगामायाको आँसुको गंगा आरोपीहरूलाई दिएको सफाईसँगै झनै अविरल बग्न थालेको छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।